यहाँहरूका लागि मैले क्वेसन नम्बर 1, 2, 3, 4, 5 सिकाइसकेको छु। आजको क्रममा यहाँहरूका लागि मैले क्वेसन नम्बर 6 बाट सिकाउन गइरहेको छु। क्वेसन नम्बर 6 यस प्रकार छ। सुकमानले प्रत्येकलाई रु 40 का दरले 50वटा बल्बहरू किनेछन्। प्याकेट खोलेर हेर्दा 15वटा बल्बहरू फुटेका रहेछन्। बाँकी बल्ब रु 60 का दरले बेचेछन्। उनलाई के कति नाफा वा नोक्सान भयो प्रतिशतमा पत्ता लगाउनुहोस् भनेको छ। उनलाई के कति नाफा वा नोक्सान भयो प्रतिशतमा पत्ता लगाउनुहोस् भनेको छ। यस्तो क्वेसन आयो भने यहाँहरूले प्रश्न बुकमै हेर्न सक्नुहुनेछ। यस्तो प्रश्न आयो भने यहाँहरूले कसरी गर्ने भन्ने कुरा मैले आज यहाँहरूका लागि सिकाउन गइरहेको छु। सर्वप्रथम प्रश्न राम्रोसँग पढ्ने, प्रश्न राम्रोसँग पढ्ने, प्रश्नमा के के भनेको छ भन्ने कुरा हेर्ने। अनि क्वेसन नम्बर 6 को गिभन क्वेसनमा के के दिएको छ भन्दाखेरि प्रत्येकलाई रु 40 का दरले 50वटा बल्ब किनेछन् भनेको 40 रुपियाँका, एउटालाई 40 रुपियाँका दरले 50वटा बल्ब किनेछन् भनेको सिपी, सिपी किनेको मूल्य सिपी भनिन्छ भनेर मैले यहाँलाई बताइसकेको छु। सिपी कति भयो भन्दाखेरि एउटाको 40 का दरले कतिवटा किने, 50वटा किने, जम्मा जम्मी कति भयो, जम्मा जम्मी कति भयो ल भन्नु, 2000 भयो। एउटाको 40 का दरले जम्मा जम्मी 50वटा किनेपछि कति भयो, 2000 भयो। अब सिपी 2000 भयो। एसपी कति हुन्छ त भन्दा प्याकेट खोलेर हेर्दा 15वटा बल्ब फुटेका रहेछन्, 15वटा फुटे, बाँकी बल्ब रु 60 का दरले बेचेछन्। एसपी इक्वल टु 60 का दरले बेचे इन्टु प्याकेट खोलेर हेर्दा 15वटा फुटे, 50वटा थिए, 15वटा फुटे कति भयो, 50वटा, जम्मा जम्मी 50वटा थिए, 15वटा फुटे कति भयो, 35वटा। यसरी 35वटा रहे, 35, 50वटा थिए, 15वटा फुटे, 35वटा भयो। 35वटालाई 60 का दरले कति पर्यो भन्दाखेरि 2100 पर्यो, 2100 पर्यो। यसरी आनन्दले गर्नु होला, यहाँहरूले नआत्तिकन गर्नु होला। अब नाफा भयो कि नोक्सान यहाँ हेर्नु, किनेको 2000 रहेछ टोटल, बेचेको 2100 रहेछ। नाफा भयो कि नोक्सान यहाँहरूले पक्कै पनि पत्ता लगाउनु भयो। नाफा भयो हामीलाई, नाफा भएपछि के गर्ने, प्रोफिट निकाल्ने। Profit equal to SP minus CP. SP भनेको कति छ, 2100, माइनस सिपी भनेको कति छ, 2000। प्रोफिट कति भयो, प्रोफिट जम्मा जम्मी कति भयो, आरएस 100 मात्रै प्रोफिट भयो। अब हामीलाई के भनेको छ, नाफा वा नोक्सान के कति भयो प्रतिशतमा पत्ता लगाउनुहोस् भनेको छ। प्रतिशतमा पत्ता लगाउनको लागि हामीले प्रोफिट भयो, त्यही भएर प्रोफिट पर्सेन्ट निकाल्ने, लस भएको भए लस पर्सेन्ट निकाल्न पर्थ्यो। अब हामीलाई प्रोफिट भयो, त्यही भएर profit percent PROFIT profit percent निकाल्नको लागि प्रोफिट पर्सेन्ट निकाल्ने formula profit amount upon CP into 100%। अब यहाँहरूले भेल्यु राख्न सक्नुहुनेछ। प्रोफिट भनेको कति भयो, 100 अपन सिपी भनेको कति छ, यहाँ हेर्नु सिपी भनेको 2000 इन्टु 100%। यो गर्दाखेरि कति भयो, यहाँहरूले पक्कै पनि यति अवस्था गर्न सक्नुहुन्छ। यो गर्दाखेरि यहाँहरूको एन्सर आउँछ 5%। यसरी गर्नुहोला। पहिला टोटल सिपी कति भयो निकाल्ने, त्यसपछि टोटल एसपी कति हुन्छ निकाल्ने, अनि प्रोफिट कति, प्रोफिट भयो कि लस भयो छुट्याउने। यहाँ प्रोफिट भयो त्यसैले प्रोफिट एमाउन्ट निकाल्ने, प्रोफिट एमाउन्ट निकाल्न एसपी माइनस सिपी गर्ने, अनि प्रोफिट एमाउन्ट आइसकेपछि प्रोफिट पर्सेन्ट निकाल्ने, प्रोफिट पर्सेन्ट निकाल्न profit upon CP into 100% गर्ने, अनि प्रोफिट भनेको कति छ 100 अपन सिपी कति छ 2000 इन्टु 100 गर्दाखेरि 5% एन्सर आयो। यसरी यहाँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरी अबको क्वेसन क्रममा क्वेसन नम्बर 7। ल क्वेसन नम्बर 7 यहाँहरूले बुकमा हेर्नुहोला, हेर्दै गर्नु, यहाँहरूले प्रश्न पढ्नु अनि बल्ल एन्सर गर्न सकिन्छ। एउटा पुस्तक पसलेलाई एउटा किताब रु 575 मा बेच्दा 15% नाफा भएछ। उक्त किताब कति मूल्यमा किनिएको रहेछ, वास्तविक नाफा रकम कति रहेछ पत्ता लगाउनुहोस्। पहिला हामीले सुरुमा के गर्ने, गिभन लेख्ने। गिभन लेख्दाखेरि एउटा पुस्तक पसलेलाई एउटा किताब रु 575 मा बेच्दा भनेपछि क्वेसन नम्बर 7 को बेच्दा भनेपछि एसपी इक्वल टु कति भयो, प्रश्नमै दिएको छ 575 एसपी इक्वल टु।
अब एसपी 575 छ, प्रोफिट कति भयो भनेछ 15% प्रोफिट भयो। Profit percent equal to 15% profit भयो। अब हामीलाई सोधेको छ कतिमा किनेको रहेछ, CP equal to what. CP निकाल्नको लागि हामीले के गर्ने, सिपी इक्वल टु यहाँहरूले फर्मुला जानिसक्नु भएको छ। सिपी निकाल्न SP into 100 upon 100 plus profit percent. अब यसमा भ्यालु राख्नु, एसपी भनेको कति छ 575 into 100 upon 100 plus profit percent कति छ 15। अब यो गर्दा कति आउँछ यहाँहरूले गर्न सक्नुहुनेछ। 575 इन्टु 100 गर्दा 575 दुईटा जिरो अपन 100 प्लस 15 115। अब यसलाई क्यालकुलेसन गर्नु, यसलाई क्यालकुलेसन गरेपछि एन्सर यहाँहरूको 500 500 यो के भयो सिपी भयो। यसरी 500मा किनेर 575मा बेचेको छ, बेच्दा 15% प्रोफिट भएको छ। अब यहाँहरूले क्वेसन नम्बर 7 को गरिरहेको हामीले वास्तविक नाफा रकम कति रहेको छ भनेको छ। वास्तविक नाफा निकाल्न हामीले के गर्ने, प्रोफिट एमाउन्ट। प्रोफिट निकाल्नको लागि हामीले के गर्न सक्छौँ, SP minus CP, 575 minus CP कति यहाँ निकालेका छौँ हामीले 500। यसरी जम्मा जम्मी कति आयो एन्सर भन्दाखेरि आरएस 75, 75 एन्सर आयो। हामीहरूलाई सिपी कति रहेछ भनेको थियो, सिपी पनि निकाल्यौँ 500। प्रोफिट कति भयो भन्दाखेरि प्रोफिट पनि निकाल्यौँ 75। यसरी यहाँहरूले यो क्वेसन गर्न सक्नुहुनेछ। त्यस्तै गरी अबको क्रममा क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 यहाँहरूले प्रश्न पढ्दै गर्नु। क्वेसन नम्बर 8 कस्तो छ यहाँहरूले हेर्दै गर्नु, यहाँहरूले आफै गर्न सक्नुहुन्छ कि चेक गर्नु। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा यस प्रकार छ। राजेन्द्रले रु 32,500मा एउटा रेफ्रिजरेटर किनेछन्। उक्त सामान ल्याउन ढुवानी भाडा रु 500 खर्च गरेछन्। उनले उक्त रेफ्रिजरेटरलाई 33,500मा बेचेछन् भने कति प्रतिशत नाफा भएछ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले पहिला सुरुमा के निकालौँ, सिपी। सिपी इक्वल टु जम्मा जम्मी राजेन्द्रले कतिमा किनेछन् 32,500मा, आरएस 32,500मा किने। अनि ढुवानी भाडा रु 500 खर्च गरे भनेको त उनकै खर्च भयो, किन्दा जो खर्च भयो, ढुवानी भाडा 500 भनेको उनकै किन्दा जो खर्च भयो भनेपछि सिपीमा प्लस 500 गर्दाखेरि सिपी कति भयो 33,000, यो सिपी भयो। अब एसपी कति छ त, एसपी इक्वल टु हेर्नु, एसपी इक्वल टु कति हुन्छ एसपीलाई भन्नु, क्वेसनमा जो दिएको छ 33,500, 33,500 एसपी भयो। अब हामीलाई प्रोफिट भयो कि लस भयो हेर्नु, सिपी भनेको 33,000, एसपी भनेको 33,500 धेरै भयो, सो प्रोफिट भयो। Profit equal to SP minus CP, SP भनेको 33,500 माइनस सिपी भनेको 33,000 इक्वल टु जम्मा जम्मी कति भयो प्रोफिट भन्दाखेरि हामीलाई 500 प्रोफिट भयो। जम्मा जम्मी कति प्रोफिट भयो 500 प्रोफिट भयो। अब 500 प्रोफिट भएपछि हामीले के गर्छौँ, प्रोफिट पर्सेन्ट निकाल्न पर्यो। Profit percent equal to हामीले प्रोफिट पर्सेन्ट निकाल्नको लागि profit upon CP into 100%, यसमा भ्यालु राख्न सक्नुहुन्छ। प्रोफिट भनेको कति छ हेर्नु 500 अपन सिपी कति छ 33,000 इन्टु 100%। अब यो क्यालकुलेसन गर्नु यहाँहरूले, यो क्यालकुलेसन गर्दा यहाँहरूको एन्सर कति आउँछ 1.51%। यसरी यहाँहरूले यो क्वेसन गर्न सक्नुहुनेछ। यसरी यहाँहरूले यो क्वेसन गर्न सक्नुहुनेछ। यहाँहरू नझुक्किनु होला, सिपीमा 32,500 दिएको थियो, ढुवानी रु 500 खर्च भयो, त्यसैले उसैको खर्च भएको भएर सिपीमा एड गरियो। सिपीमा यो जोड्नु पर्यो, झुक्किन हुँदैन। यो एड गर्दा 33,000 भयो। अनि एसपी 33,500 क्वेसनमा दिएको छ। अब एसपी धेरै भयो, सिपी थोरै भयो टोटल गर्दा, त्यसकारण हामीलाई प्रोफिट भयो। प्रोफिट भएपछि प्रोफिट निकाल्नको लागि एसपी माइनस सिपी भनेको बेचेको माइनस किनेको गर्ने। बेचेको कतिमा? 33,500मा, माइनस किनेको कति? 33,000मा। प्रोफिट कति भएछ हामीलाई? 500। 500 प्रोफिट भएपछि प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो। प्रोफिट पर्सेन्ट निकाल्न profit upon CP into 100% formula. Profit भनेको 500 अपन सिपी भनेको 33,000 into 100% equal to 1.51% answer. यसरी गर्नुहोला। अब हाम्रो अर्को क्वेसन छ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 यहाँहरूले ध्यान दिएर हेर्नुहोला। अब क्वेसन नम्बर 9मा के भनेको छ भने यहाँहरूले पनि गर्न सक्नुहुनेछ होला। क्वेसन नम्बर 9 आफै पनि प्र्याक्टिस गर्नु सकिन्छ कि भनेर चेक गर्नु। क्वेसन नम्बर 9मा आइतमानले पुरानो घर रु 95 लाखमा किनेछन्। ऊ घर मर्मतका लागि रु 2 लाख खर्च गरेछन्। मर्मतपछि घर रु 1 करोड 10 लाखमा बेचेछन् भने उनलाई कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस्। एटकै जस्तो छ, यहाँहरूले त्यस्तै गरेर गर्न सक्नुहुनेछ। घरको क्रय मूल्य, घरको क्रय मूल्य भनेको किनेको मूल्य सिपी इक्वल टु कति? ल हेर्नु क्वेसनमा चाहिँ हेर्नु 95 लाख, आरएस 95 लाख। अब त्यसमा फेरि मर्मत गर्दाको पनि त्यसैमा आफ्नै खर्च भयो, त्यसैले त्यो पनि त्यसैमा खर्च हुन्छ। कति भयो मर्मत गर्दा भन्दाखेरि प्लस 2 लाख, 2 लाख खर्च भयो। भनेपछि टोटल सिपी कति भयो भन्दाखेरि टोटल सिपी कति भयो? 97 लाख भयो। 97 लाख टोटल सिपी भयो। टोटल सिपी 97 लाख भयो। अब एसपी कति छ त? एसपी हेरौँ क्वेसनमा। एसपी भनेको विक्रय मूल्य कतिमा बेचे भन्दाखेरि 1 करोड 10 लाखमा बेचे। 1 करोड 10 लाखमा बेचे। एसपी भनेको 1 करोड 10 लाखमा बेचे। अब प्रोफिट भयो कि लस भयो? किनेको टोटल जम्मा जम्मी किनेको र आफ्नो खर्च भएको गरेर सिपी कति भयो? 97 लाख। एसपी कति भयो? 1 करोड 10 लाख। पक्कै पनि प्रोफिट भयो। So profit amount, profit equal to SP minus CP. SP कति छ हेर्नु, 1 करोड 10 लाख माइनस सिपी कति छ? 97 लाख। अब प्रोफिट कति आयो? प्रोफिट निकाल्नु यहाँले अब माइनस गरेर 1 करोड 10 लाख माइनस 97 लाख गर्दा 13 लाख, 13 लाख प्रोफिट भयो। अब प्रोफिट 13 लाख भइसकेपछि यहाँहरूले अब के निकाल्नु पर्यो भन्दाखेरि प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो। Profit percent equal to profit, formula लेख्नु, profit upon CP into 100%। अब भ्यालु राख्न सक्नुहुन्छ यहाँहरूले। प्रोफिट भनेको 13 लाख अपन सिपी भनेको हेर्नु 97 लाख इन्टु 100%। अब यहाँहरूले यो क्यालकुलेसन गर्नु, यो क्यालकुलेसन गरेर यहाँहरूले एन्सर निकाल्नु कति आउँछ? 13.40, 13.40%। यसरी यो क्वेसन गर्न सक्नुहुनेछ। यसरी क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 सेम सेम खालको छ, उस्तै उस्तै प्रोसेसले गरेका छौँ। यहाँहरूले हेरेर आफै पनि पुनः प्र्याक्टिस गर्न सक्नुहुनेछ। अबको क्रममा क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 यहाँहरूले प्रश्न हेर्दै गर्नुहोला। क्वेसन नम्बर 10 मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 यहाँहरूका लागि बासमतीले प्रति दर्जन रु 120 का दरले 20 दर्जन केरा किनिछन्, त्यसमध्ये 3 दर्जन केरा बिग्रिएका रहेछन्। अब 10% नाफामा बेच्नका लागि बाँकी केरालाई कुन दरमा बेच्नुपर्छ भनेको छ। अब सिपी निकाल्नु पर्यो हामीले, पहिला सुरुमा कतिमा किनेको सिपी निकाल्नु पर्यो। प्रति दर्जन 120 का दरले 20 दर्जन किनिछन् भनेको सिपी इक्वल टु 120 का दरले 20 दर्जन भनेको इन्टु 20, 120 इन्टु 20 गर्नु, गर्दाखेरि यो कति आयो? सिपी टोटल जम्मा जम्मी 2400 भयो। अब एसपी कति होला?
3 दर्जन केरा बिग्रेका रहेछन्। अब 10% नाफामा बेच्नको लागि भने प्रोफिट पर्सेन्ट भनेको P percent equal to 10%। SP कति होला भनेको छ, एसपी इक्वल टु what, बिग्रेका पनि भनेको छ 3 दर्जन। अब हामीहरूले प्रोफिट एमाउन्ट निकाल्न पर्यो। प्रोफिट निकाल्नु पहिला सुरुमा प्रोफिट निकाल्नको लागि सिपीको 10% अफ सिपी, यो गर्दाखेरि 10 इन्टु सिपी कति छ 10 अपन 100 इन्टु सिपी भनेको 2400। अब यो गरौँ कति आयो 240, प्रोफिट 240 यही छ। अब हामीहरूले निकाल्न पर्यो एसपी निकाल्न पर्यो। एसपी इक्वल टु कति 2400 प्लस 240 गर्नु पर्यो। गर्दाखेरि कति आयो 2640 आयो एसपी। तर बिग्रेका केरा 3 दर्जन छन् भनेपछि के गर्ने, बिग्रिएका केरा कति छन् इक्वल टु 3 दर्जन, 3 दर्जन बिग्रिएका 3 दर्जन छन् भनेपछि बाँकी केरा कति भए, बाँकी केरा जम्मा जम्मी कति थिए 20 दर्जन थिए, बिग्रिएका कति भए 3 दर्जन भनेपछि कति भए बाँकी केरा 17 दर्जन, 17 दर्जन बाँकी केरा छन्। अब कतिमा बेचेको रहेछ त भने पर अब बेच्नुपर्ने रकम बराबर बेच्नुपर्ने रकम इक्वल टु कतिमा बेचेको रहेछ भन्दाखेरि जम्मा जम्मी बिमु 2640, 2640 अपन कति दर्जन बेचेको 17 दर्जन भनेपछि कतिमा बेचेको रहेछ भन्दाखेरि 155.29, 155.29 का दरले प्रति दर्जन। यसरी एक दर्जनको 155.29 का दरले बेचेको रहेछ। यसरी यहाँहरूले यो क्वेसन गर्न सक्नुहुनेछ। यसरी मैले क्वेसन नम्बर 6 देखि 10 सम्मको आजको क्लासमा पढाएँ। योभन्दा अगाडिको क्लासमा मैले 1 देखि 5 नम्बरसम्मको क्वेसन सिकाइसकेको छु। अर्को भिडियोमा मैले पुनः यसभन्दा पछाडिको च्याप्टर लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।